राजा ज्ञानेन्द्रले चाहेका थिए भने हृदयेन्द्र शाह अहिले नेपालका राजा हुने थिए। सायद नेपालमा आज पनि राजतन्त्र कायम हुन्थ्यो। तर त्यो एउटा घटनाले देशको इतिहास नै बदलिदियो। राजा ज्ञानेन्द्रका नातिलाई सेरेमोनियल किङ बनाउने कुराबाट किन पछि हटे राजा ज्ञानेन्द्र? जान्नका लागि फर्किनुपर्छ जेठ 29 गते राति। नारायण हिटी दरबारको मुख्य ढोकाबाट एउटा गाडी बाहिर निस्किन्छ र त्यो गाडीको स्टेरिङमा थिए स्वयं राजा ज्ञानेन्द्र, नेपालका अन्तिम राजा। आफैले गाडी हाँक्दै थिए, साथमा रानी कोमल। गाडीको झ्यालबाट हात हल्लाउँदै अनुहारमा मुस्कान, आँखामा न आँसु न पीडा न वियोग। एउटा यस्तो मान्छे जसले भर्खरै 135 वर्षको शाह वंशको इतिहास र नेपालको राजगद्दी 750 रोपनीमा फैलिएको राजदरबार सदाका लागि छाडेका थिए। तर उनको मुहारमा त्यसको कुनै छाप थिएन। र यो दृश्य देखेर प्रधान सेनापति रुक्मान्दन कटवाल आफ्नो ठाउँमा स्तब्ध भएर उभिएर हेरिरहेका थिए, किनकि उनले आफ्नो जीवनमा धेरै राजनीतिक उतार चढाव देखेका थिए, तर राजगद्दी गुमाउँदा यति शान्त मुहार बोकेको मान्छे उनले पहिलो पटक देखेका थिए। र कटवालले पछि आफ्नो आत्मकथामा लेखेका छन्, राजाको आत्मविश्वास देखेर म कायल भएँ। र त्यो क्षण एक्कासी आएको थिएन। यसको पछाडि थियो वर्षौंको राजनीति, षड्यन्त्र, जनआन्दोलन र एउटा राजवंशको बिस्तारै हुने पतनको लामो कथा, जुन कथाको सुरुवात भएको थियो त्यो अकल्पनीय रात 2058 साल जेठ 19 गते, जब नारायण हिटी दरबारभित्र राजा वीरेन्द्रको पुरै परिवार सकियो। र त्यो घटनापछि ज्ञानेन्द्र शाह महाराजगञ्जको निर्मल निवासबाट नारायण हिटी सरे र नेपालको इतिहासको सबैभन्दा विवादास्पद अध्याय सुरु भयो, एउटा राजाको शासन जुन जनताले समाप्त पारेकी। ज्ञानेन्द्रको राजकाज सुरु भएको थियो गिरिजा प्रसाद कोइरालाको राजीनामा लिएर र अन्त्य भयो गिरिजा प्रसाद कोइरालालाई नै प्रधानमन्त्रीको शपथ दिलाएर। यो संयोग मात्रै थिएन, यो इतिहासको एउटा क्रूर व्यङ्ग्य थियो, एउटा इतिहास जसमा सुरु र अन्त्य एकै मानिससँग जोडिएको थियो। र त्यो बीचमा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई दुई पटक प्रधानमन्त्री बनाए, लोकेन्द्र बहादुर चन्द सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाए अनि अन्तिममा आफ्नै मन्त्री परिषदको अध्यक्ष बनेर सक्रिय शासन पनि चलाए। तर प्रत्येक कदमसँगै उनी जनताबाट टाढा हुँदै गए र जनता उनी विरुद्ध नजिक हुँदै गए। र जब 11 दिनको दोस्रो जनआन्दोलनले सडक ततायो नि, तब ज्ञानेन्द्रसँग अब कुनै विकल्प बाँकी थिएन। जनआन्दोलनपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए र त्यसपछि सिंहदरबारबाट नारायण हिटीतर्फ अधिकार कटौती सुरु भयो। बिस्तारै एक एक गरेर, जसरी कसैको शरीरबाट श्वास बिस्तारै निस्किन्छ। र 15 जेठ 2065मा संविधान सभाको पहिलो बैठकले जब राजाका पुरै अधिकार कटौती गरेको घोषणा गर्यो, त्यही दिन नारायण हिटी दरबार पनि राष्ट्रियकरण गरियो, एकैचोटि एउटै निर्णयले। र 135 वर्षदेखि शाहवंशको केन्द्र भएको त्यो दरबार, जहाँ त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्र जन्मिएका थिए, जुन दरबारको डिजाइन 2026 सालमा अमेरिकी आर्किटेक्ट बेन्जामिन पल्कले बनाएका थिए, जुन दरबारमा पुग्न राणा शासक रणदीप सिंह राणाले सुरक्षाको बहानामा राजा पृथ्वी वीरविक्रम शाहलाई हनुमान ढोकाबाट लगेका थिए, त्यो सबै एकै दिनको इतिहास बन्यो। त्यसको 2 हप्तापछि जेठ 29 गते ज्ञानेन्द्रले नारायण हिटी दरबारमा पत्रकार सम्मेलन बोलाए। टेबल स्वदेशी र विदेशी टेलिभिजनका बुम र रेकर्डरले भरिएको थियो। रातो फ्रेम भएको चस्मा, ढाकाको टोपी, सेतो दौरा सुरुवालमा कालो कोट लगाएका ज्ञानेन्द्र त्यो रात कुर्सीमा आएर बसे र 14 मिनटमा आफ्नो लिखित मन्तव्य राखे, जय नेपाल भने। र एकैचोटि पत्रकारको प्रश्नको वर्षा भयो। प्रश्नमाथि प्रश्न, हजारौं जनताका जिज्ञासा, वर्षौंदेखि जनताको मनमा जमेको आरोप र प्रश्नहरू। र ज्ञानेन्द्रले ती सबैको जवाफ दिए दुई शब्दमा, thank you. तर त्यो पत्रकार सम्मेलनमा एउटा महत्त्वपूर्ण कुरा भयो। ज्ञानेन्द्रले पहिलो पटक खुलेर बोले 2058 जेठ 19 गतेको त्यो कालो रातको घटनाबारे, जब नारायण हिटी दरबारमा उनका दाजु राजा वीरेन्द्रको पुरै परिवार सकियो र ज्ञानेन्द्रमाथि त्यसमा संलग्न भएको आरोप लागेको थियो। उनले भने, त्यो अकल्पनीय त्रासदीपूर्ण घटनामा आफ्नो पूज्य दाजु भाउजू लगायत आत्मीय परिवारको विभत्स विनाश भएको र ती आदरणीय परिवारको शवमा आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँच्न विवश आफ्नो अन्तर्वेदना शब्दमा व्यक्त गर्न नसकिने उनले बताए र भने, कतिले अत्यन्तै निर्दयतापूर्वक आफू र आफ्नो परिवारमाथि लगाएको कठोर आरोप र लाञ्छना सहनु बाहेक न कुनै उपाय थियो न बोलिदिने कोही थिए र त्यो आफ्ना लागि अति दुःखदायी थियो र छ पनि। यो सुनेर दरबारको हलमा एउटा क्षणका लागि सन्नाटा छायो, किनकि यो पहिलो पटक थियो जब ज्ञानेन्द्रले त्यो घटनाबारे यति खुलेर बोलेका थिए। र त्यही पत्रकार सम्मेलनमा उनले एउटा अर्को कुरा पनि भने जुन सबैले सुन्न चाहेका थिए। विदेश भाग्ने हल्लाको जवाफमा उनले भनेका थिए, आफूले देश छाडेर जाने सोच बनाएको छैन, मातृभूमि नेपालमै बसेर मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु। र विदेशमा बेहिसाब दौलत भएको हल्लाको जवाफमा उनले भने, विदेशमा कुनै सम्पत्ति छैन, जे जति छ नेपालमै छ। र त्यो दिन उनले श्रीपेच र राजदण्ड सरकारको जिम्मामा हस्तान्तरण गरे, किनकि उनले पहिले ती आफैसँग राख्न चाहेका थिए। गृहमन्त्री कृष्णप्रसाद सिटौलासँग सहयोग पनि मागेका थिए, तर सिटौलाले भनेका थिए राजमुकुट लगेर खोपीमा राख्नु र देखाउनुमा देखाउनुले जित्छ, र ज्ञानेन्द्रले कुनै प्रतिवाद नगरी दिए। त्यो दरबार छाड्नु अघि भित्र केही भइरहेको थियो भने सिटौला एक दिन मुख्य सचिव र गृह सचिव लिएर नारायण हिटी पुगेका थिए, तर गम्भीर मुद्रामा रहेका ज्ञानेन्द्रले एक्ला एक्लै कुरा गर्न चाहे र त्यसपछि 50 मिनट लामो वार्ता भयो, जसमा ज्ञानेन्द्रले आफ्नी आमा रत्न राज्यलक्ष्मीलाई नारायण हिटी भित्रै बस्न दिन भने र सिटौलाले वृद्धाश्रममा उनीहरूलाई कुदाउन मिल्दैन भन्दै क्याबिनेटमा लैजाने प्रस्ताव गरे। र अन्तिममा ज्ञानेन्द्रले सोधे, म कहाँ जाउँ? र सिटौलाले भने, नागार्जुन जानुहोस्, सबै व्यवस्था सरकारले गर्छ। तर यो निर्णय पनि सजिलो भएको थिएन, किनकि प्रधान सेनापति कटवालले प्रधानमन्त्रीसँग निकै गर्मागर्मी गरेर लामो विवादपछि मात्रै पूर्व राजाको हैसियतले नागार्जुन दिलाएका थिए, किनकि सरकार ज्ञानेन्द्रलाई साधारण नागरिकको जस्तो निर्मल निवास पठाउन चाहन्थ्यो। र एउटा कुरा जुन धेरैलाई थाहा छैन, त्यो गणतन्त्र घोषणाको ठिक अगाडि राजतन्त्र बचाउन एउटा अन्तिम प्रयास भएको थियो, कटवालले नै गरेका थिए, जसमा बेबी किङको अवधारणा थियो, ज्ञानेन्द्र नभए पनि उनका नाति हृदयेन्द्रलाई राजा बनाउने, सेरेमोनियल राजा प्रतीकात्मक रूपमा। र कटवालले गिरिजा प्रसादलाई मनाएरै छाडे। गिरिजा बाबुले विराटनगरमा परीक्षण पनि गरे, तर ज्ञानेन्द्रले त्यो पनि मानेनन्। उनको एडिसीले कटवाललाई रुखो सन्देश सुनाए र त्यसपछि गिरिजा बाबुको मन पनि छोडियो र राजतन्त्रको त्यो अन्तिम सम्भावना पनि सकियो। यदि त्यो अगाडि निरन्तरता पाएको थियो भने आज सायद हाम्रा राजा हृदयेन्द्र वीरविक्रम शाहदेव भनेर हामीले बोलाउनु पर्ने हुन्थ्यो। गिरिजा बाबुले पछि भने, ज्ञानेन्द्रले गद्दी छाडेको भए परिवारकै कोही राजा हुन्थ्यो, तर उनलाई त्यो पनि मान्य भएन। र अन्तिममा जेठ 29 को त्यो रात ज्ञानेन्द्र आफैले स्टरिङ समाते, कोमल साथमा बसिन्। गाडी नारायण हिटीको ढोकाबाट बाहिर निस्कियो। झ्यालबाट हात हल्लाए, अनुहारमा मुस्कान थियो, आँखामा न आँसु न पश्चाताप न पीडा। 135 वर्षको शाहवंशको इतिहास त्यो रात त्यही गाडीसँगै अँध्यारोमा बिलायो र नेपालको इतिहासले एउटा नयाँ पाना पल्टायो।